श्री गणेशाय नमः। श्री सरस्वते नमः। श्री स्वस्थानी परमेश्वरे नमः। ॐ यं ब्रह्मा वरुणेन्द्र रुद्रमरुता स्तुन्वन्ति दिव्यैस्तैर्वेदैः साङ्गपथ क्रमोपनिषदयार्गान्ति यं सामगः। ध्यानावस्थित तथागतेन मनसा पश्यन्ति यं योगिनो। यस्यान्तं न विदुः सुरासुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दन चर्चित जलवपु शुक्लाम्बरा मल्लिका मालालङ्कृता कुण्डल प्रविलासन्मुक्तावली शोभिता। सर्वज्ञान निदान पुस्तकधरा रुद्राक्षमालाकरा वाग्देवी वनदम्बुजे वसतु मे त्रैलोक्ये माता चिरम्। मुखं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवम्। नमो भगवते तस्मै व्यासाय अमिततेजसे। यस्या प्रसादाद्वक्ष्यामि नारायणं कथामिमाम्। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। साष्टाङ्गं नमनं कृत्वा स्वस्थानीनं परमेश्वरीं कथां सुतोपहं देव्याः श्रुत्वाभीष्टफलं लभेत्। श्री स्वस्थानी परमेश्वरे नमो नमः। श्री गणेशाय नमः। अथ तृतीयो अध्याय। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, यो कुरा असङ्ख्य छ, तिमीलाई संक्षेपले मात्र भन्छु। यस्तै तरहले दक्ष प्रजापतिकी स्त्री बिरनीका गर्भदेखि 33 कोटी कन्या जन्मे। 33 कोटी कन्यालाई दक्ष प्रजापतिले र बिरनीले यथायोग्यले हित गरी पाली राखे। अगस्त्य मुनि सोद्धछन्, हे कुमार, दक्ष प्रजापतिका 33 कोटी कन्या देवताहरूले कस्ता तरहले विवाह गरे, त्यो आज्ञा गर। तब कुमार आज्ञा गर्दछन्, हे अगस्त्य मुनि, स्वर्गका सम्पूर्ण देवता, ऋषि, यक्ष, गन्धर्व, किन्नर, अष्टवसु, 10 दिक्पाल बसी सभा गरी भने, हामीहरूका स्त्री छैनन्, दक्ष प्रजापतिका 33 कोटी कन्या विवाह गरौँ। कन्या माग्न दक्ष प्रजापति छेउ कसलाई पठाउँ भनी सबैले मिले मतो गरी नारद मुनि तिमी दक्ष प्रजापति छेउ गई उनका कन्या हामीहरूलाई दिन्छन् कि मागी आऊ। यदि देवताहरूका वचन सुनि नारद मुनिले लौ भनी दक्ष प्रजापतिका घर गए। दक्ष प्रजापतिले भेटी शिष्टाचार गरी के कामले आउनुभयो भनी सोधे। नारदले पनि आफूलाई देवताहरूले पठाएको कुरा वृत्तान्त कहेर तिम्रा 33 कोटी कन्या 33 कोटी देवताहरूलाई देऊ भने। यति नारद मुनिले भनेको सुनि दक्ष प्रजापति खुसी भई भने, हे नारद मुनि, भलो भन्यौ, म धन्य रहेछु। मेरा 33 कोटी कन्या देवताहरूलाई तिम्रा यस अमृतरूपी वचनले गरिदिए। एक सती देवी मात्र दिने छैन, किनभने मेरा पुत्र छैनन्, सम्पत्तिको रक्षा गरिदेला। अरू 33 कोटी कन्या देवताहरू जहिले भन्छौ तिमी जस जसलाई दिनु भनी भनौला त्यस त्यसलाई दिउँला।
अब तिमी देवताहरू छेउ जाऊ र विवाहको दिन ठहराई पठाऊ। त्यसपछि उनले नाना प्रकारले पूजा गरे। यति दक्ष प्रजापतिले भनेपछि नारद मुनिले म जान्छु भनी दक्ष प्रजापति छेउ बिदा मागी स्वर्ग गए। देवताहरू छेउ पुगी दक्ष प्रजापतिसित भएको कुरा वृत्तान्त सुनाए। सतीदेवी बाहेक दक्ष प्रजापतिका 33 कोटी कन्या 33 कोटी देवतालाई दिए। अब विवाहको दिन ठहराई पठाऊ भने। यदि नारद मुनिले भनेको सुनि देवताहरू खुसी भई अन्य धन्य नारद मुनि भनी सामग्री तयार गरी दक्ष प्रजापतिका घर गए। दक्ष प्रजापतिले देवताहरू आएको देखि मनमा आनन्द गरी नाना मङ्गला यात्रा गरी आफ्ना मर्यादाले सतीदेवी बाहेक 33 कोटी कन्या 33 कोटी देवतालाई कन्यादान दिए। देवताहरूले कन्यादान पाई आफ्ना आफ्ना स्त्री लिई आफ्ना आफ्ना आश्रममा गए। यो वृत्तान्त कैलाश पर्वतमा रहेका महादेवले चाल पाएर यी देवताहरूले मसँग एक वचन पनि नसोधी मलाई बाहेक गरी आफू आफूले मात्र कन्यादान लिएछन्। कैलाशको अधिपति भई मेरा स्त्री छैनन्, अब मलाई कन्या को देला भनी ध्यान दृष्टिले विचार गरी हेरेर प्रजापतिको 33 कोटी कन्यामा सबैभन्दा जेठी सतीदेवी रहेछन्। देवताहरूले मेरो मर्यादा राखेका रहेछन्। ती कन्या माग्न दक्ष प्रजापति छेउ कसलाई पठाउँ, आफै जान्छु भनी दक्ष प्रजापतिका घर गए। दक्ष प्रजापतिले महादेव आएको टाढैबाट देखि, हे स्त्री, त्यो आएको महादेव हो, के भन्न आयो भनी बिरनीसित कुरा गरी रहँदा महादेव दक्ष प्रजापतिको घर मुनि पुगी बोलाए। दक्ष प्रजापतिले झ्यालमा निस्की भने, माथि आऊ। हे महादेव, त मेरा घरमा के कामले आइस? उनले महादेवलाई अत्यन्त हेलासित यस्तो कुरा भने। तब महादेव आज्ञा गर्दछन्, हे दक्ष प्रजापति, तिम्रो घरमा आउनु मेरो अरू काम केही थिएन। तिमीले कृपा गर्नाले 33 कोटी देवताहरूले कन्यादान पाई उद्धार भए। सतीदेवी रहेकी छन्, योग्य पनि छु, ती मलाई कृपा गर। यति महादेवले आज्ञा गरेको सुनि दक्ष प्रजापति क्रुद्ध भई भने, हे पापिष्ट, मेरी कन्या सतीदेवी तँलाई योग्य कसरी होली? त कस्तो भने खरानी घसी सर्पको गहना लगाई बाघको छाला ओढी डमरू र त्रिशूल हातमा लिई बुढा गोरुमा चढी हिँड्ने, मसानमा बास गर्ने, विष भाङ धतुरो खाने, दिगम्बर देख्दैमा पनि अशोभा यस्तो तैँले मेरो मुख्यान्जी आई त्यस्तो कुरा गरिस्, जा मेरा घरमा नबस। उनले यति भनी महादेवलाई पाखुरामा समाती उठाए। महादेवले यस्ता तरहसँग दक्ष प्रजापतिले नाना तरहका आफूलाई निन्दा गरी क्षुद्र वचन गरेको सुनि बहुत मन दुखाई बाहिर आएर नदिने भए दिन्न भने भई जान्थ्यो, त्यस्तो निन्दा गर्नु पर्दैनथ्यो। अब कता जाउँ, कसले ती कन्या मलाई पारिदेला भनी विष्णु छेउ गए। विष्णुले श्री महादेव आएको देखि झट्ट उठी आदर गरी बिछौनामा बसाली के कामले परिश्रम गर्नुभयो भनी सोधे। महादेवले हे विष्णु भनी आफूले सतीदेवी माग्न दक्ष प्रजापतिका घरमा गएको र दक्ष प्रजापतिले नाना तरहले निन्दा गरेको कुरा वृत्तान्त कहे। मेरा स्त्री छैनन्, त्यस कारणले मेरो घर छैन, यति कुरा गर्न आएँ। जसो गरी ती कन्या मेरी होलिन् त्यसै गर भने। यदि महादेवबाट आज्ञा भएको सुनि विष्णुले भने, हे ईश्वर, यो काम म पार लाउँला, सन्देह नगरी बक्सियोस्। दक्ष प्रजापति छेउ जान्छु म, नआउन्जेल तपाईँ यही राज गर्नुहोला। यति विष्णुले भनी महादेवलाई पर्खाई आफू दक्ष प्रजापतिका घर गए।
दक्ष प्रजापतिले विष्णु आएको देखि माथि राखी आदर गरी बिछौनामा बसाली, हे विष्णु, आज मेरो घर किन पवित्र गर्नुभयो, आज्ञा होस् भनी सोधेर विष्णु आज्ञा गर्दछन्, हे दक्ष प्रजापति, केही माग्न भनी आएको, तिमीले दिने भए माग्छु। तब दक्ष प्रजापति भन्छन्, हे विष्णु, आज्ञा गर, तिमीले मागेपछि जे सुकै मागे पनि म अवश्य दिउँला। यति दक्ष प्रजापतिले भनेपछि विष्णु आज्ञा गर्दछन्, हे दक्ष प्रजापति, वैकुण्ठको अधिपति भई मेरा स्त्री छैनन्, तिमीले कृपा गर्नाले 33 कोटी देवताले कन्या पाई उद्धार भए। अब सती देवी रहेकी छन्, ती कन्या मलाई कृपा गर। यति श्री विष्णुले आज्ञा गरेको सुनि दक्ष प्रजापतिले मनमा विषाद गरी भने, हे विष्णु, मेरा पुत्र छैनन्, सम्पत्तिको रक्षा गर्न राखेको दिनु त थिएन, के गरौँ, मैले बाचा हारे, दिनु पर्यो। ती कन्या तिम्री बहिन सुदिन ठहराई कन्यादान ल्याऊ। यदि दक्ष प्रजापतिले भनेको सुनि विष्णुले लौ भनी वैकुण्ठ गए। विष्णु आएको देखि महादेवले आज्ञा गरे, हे विष्णु, तिमी गएको काम कसो भयो? तब विष्णु बिन्ती गर्दछन्, हे ईश्वर, म गएको काम पुग्ला भने जस्तो भयो, तर मलाई भनी मागी आएँ। तपाईँले वृद्ध सन्यासीको रूप लिई कन्यादान दिने ठाउँमा आई भिक्षा माग्नु। मलाई भिक्षा नदिई कन्यादान लिए पनि, कन्यादान दिए पनि श्राप गरौँला, भिक्षा देऊ भन्नु। मैले हे सन्यासी, मेरो बेला बित्न लाग्यो, कन्यादान भइसकेपछि भिक्षा दिउँला, श्राप नगर, यहाँ आई बस भनी म बसेको ठाउँमा बसाली राखुला। दक्ष प्रजापतिले कन्यादान दिँदा उषाको आँखा छली तपाईँको हातमा पारिदिउँला। यस दिन यस बेलामा आउनुहोला। विष्णुले यति दक्ष प्रजापतिसित भएको कुराको वृत्तान्त कहे। यदि विष्णुका वचन सुनि महादेवले लौ भनी हर्ष मन गरी कैलाश पर्वतमा जाँदा भए। होम उपनायतो मङ्गलवः सकला जगन्मङ्गललया श्रीमान दिनकर किरणानि बोधित नवानलिन दलिनी भिक्षण। श्रीकृष्णकाले वर्षन्तु पर्जन्यः पृथिवी सस्यशालिनी। देशो आयं सो क्षोभारहितो ब्रह्मणा सन्तु निर्भया। अपुत्रा पुत्रिणा सन्तु पुत्रिणा सन्तु पौत्रिणः। निर्धना सधना सन्तु जीवन्तु शरदं शतम्। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च। तीर्थानि सर्वाणि वसन्ति तत्र यदा चितोदरकथा प्रसङ्गः। या कुन्देन्दु तुषारहार धवला या शोभा वस्त्रावृता। या वीणां वरदण्डमण्डिता करा या श्वेता पद्मासना। या ब्रह्माच्युत शङ्कर प्रभृति वीरदेवै सदा वन्दिता। सा मां पातु सरस्वती भगवती निषेधाड्यापहा। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा अनुसृत्य प्रकृति स्वभावात्। करोमि यद्यत् सकलं परस्मै नारायणायेति समर्पयामि तत्। अनन्यचेतसा भक्त्या श्रुतं यच्च कथामृतं समर्पयामि तत्सर्वं स्वस्थानीं परमेश्वरीम्।